नमस्कार, एनटिभी इटहरी समाचारमा स्वागत छ। म राजकुमारखाती र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे सीता दाहाल। सुरुमा प्रमुख समाचार। नवरात्रिको सातौं दिन आज दुर्गा पीठ तथा घर घरमा फुलपाती भित्र्याइयो। धरान स्थित दन्तकाली मन्दिरमा पनि हर्ष बढाइका साथ भित्र्याइयो फुलपाती। इजरायलमा निधन भएका 10 जना नेपाली विद्यार्थीमध्ये 4 जनाको शव ल्याउने तयारी, शव भोलि काठमाडौँ आइपुग्ने दूतावासको भनाई। पछिल्लो समय जुट खेतीको उत्पादन घट्दो क्रममा वर्षेनी घाटा बेहोर्नु परेपछि कृषकहरू जुट खेतीबाट विस्थापित हुँदै। नेपाल आयल निगमले दशैंको सार्वजनिक बिदामा पनि इन्धन वितरण नियमित गर्ने, उपभोक्ताको सहजका लागि सातै प्रदेशमा सेवा। र त्रिकोणात्मक T20 सिरिजमा नेपाल हङकङलाई पराजित गर्दै फाइनलमा। यता एसिसी U19 premier कपमा पनि जापानलाई जित्दै फाइनलमा नेपाल।
इटहरी उपमहानगरपालिका वडा नम्बर 17 को सूचना। जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाई सराई जस्ता व्यक्तिगत घटना घटेको 35 दिनभित्र निशुल्क रूपमा वडा कार्यालयमा दर्ता गरौं र गराउँ।
समाचार अब विस्तारमा। नवरात्रिको सातौं दिन आज दुर्गा पीठ दशैं घर, कोत तथा घर घरमा फुलपाती भित्र्याएर मनाइयो। साथै देशभर विभिन्न जिल्लाका शक्तिपीठहरूमा सार्वजनिक निकाय तथा स्थानीयले घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आज गरिएको। दशैंघर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, मानक, कचुर, दारिम, जयन्ती, अशोकको फूल र अन्य पालुवा भित्र्याउने चलन छ। फुलपातीको अवसरमा धरान स्थित दन्तकाली मन्दिरमा पनि धुमधामले फुलपाती भित्र्याइयो। करिब 1 किलोमिटर टाढा रहेको प्रसिद्ध पिण्डेश्वर मन्दिरबाट दन्तकाली मन्दिरमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नगर प्रहरी र स्थानीयले हर्ष बढाई गरी बाजागाजाका साथ फुलपाती भित्र्याएका हुन्। फुलपाती भित्र्याइने अवसरमा करिब 5000का हाराहारीमा भक्तजनको उपस्थिति रहेको थियो। नौरथामा दन्तकालीको दर्शन गरे चिताएको पुग्ने धार्मिक विश्वास रहेको छ।
यहाँ मात्र नभएर जताततै अब गोर्खाबाट काठमाडौँमा पनि ल्याइयो भने यसरी पूजा गरिन्छ। पहिले गुरुहरूले पूजा गर्दै हुनुहुन्छ। त्यो फुलपातीको डोली लिन गएको छ, हेर्नुहोस्, यहाँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र त्यस फुलपातीमा प्रष्ट रूपमा।
इटहरी बजारमा आज विभिन्न धार्मिक समूहहरूले झाँकीसहित फरक फरक शोभायात्रा गरी सार्वजनिक दुर्गा पूजा स्थलका दशैं घरमा फुलपाती भित्र्याइएका छन्। सत्संग समिति र सार्वजनिक दुर्गा पूजा समिति इटहरीका जुलुसहरूमा विभिन्न धार्मिक तथा आध्यात्मिक संस्थाहरू सामेल भएर नगर परिक्रमा गरेका थिए। शोभायात्रामा सैनिक, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि सहभागिता थियो। इटहरीको जनता स्कुलको मैदानमा स्थापना गरिएको दुर्गा मन्दिरमा विशेष पूजा आराधना गरी फुलपातीलाई बजार घुमाएर सोही प्राङ्गणमा राखिएको पूजा घरमा नवपत्रिका भित्र्याइयो। त्यसैगरी सत्संग भवनमा पनि बजार परिक्रमापछि फुलपाती भित्र्याइएको हो। नगर परिक्रमा कार्यक्रममा सार्वजनिक दुर्गा पूजा समिति, विभिन्न जातीय समुदायको झाँकी, धार्मिक संघ संस्था तथा उद्योग वाणिज्य संघ लगायतका संघ संस्थाहरूको सहभागिता रहेको सार्वजनिक दुर्गा पूजा आयोजक समितिले जनाएको छ।
वैदिक संस्कार संस्कृति अनुसार नै हिन्दू परम्परा अन्तर्गत नै हामी चाहिँ 4 जात 36 वर्णको फुलबारीलाई अनुनयन गर्दै हामीले फुलपाती यात्रा गरिवरी भित्राइसकेका छौँ।
अहिले हामी विभिन्न जाति धर्म सबै संस्कृतिको मान्छे जो हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरू सबैसँग मिलेर संयुक्त रूपमा र्याली निकालिवरी योचोटिको फुलपाती बढाइ कार्यक्रम गरेको छौँ।
पूजा समितिको शोभायात्रामा ब्रह्माकुमारी योग केन्द्रका साधकहरूलाई जीवित देवी बनाएर ट्रकको झाँकीमा राखेर नगर परिक्रमा गराइएको थियो।
त्यसैगरी सङ्खुवा सभामा पनि मनोकामना र सिद्धकाली शक्तिपीठबाट ल्याइएको फूलपाती सेना, प्रहरी र सशस्त्र प्रहरीले शनिबार दशैं घरमा भित्र्याएका छन्। प्रहरीले खाँदबारीको फुलपाती चोकबाट, सेनाले मनोकामना मन्दिर र सशस्त्रले सिद्धकाली मन्दिरबाट फुलपाती ल्याएका हुन्। फुलपाती भित्र्याउन अघि सेना, प्रहरी र सशस्त्र प्रहरीले स्थानीय मठ मन्दिरमा फायरिङ गरेर सलामी दिएका थिए। त्यसैगरी धनकुटामा पनि फुलपाती बढाई गरिएको छ। धनकुटाको निशान भगवती मन्दिरमा विजयादशमीको सातौं दिन अर्थात् फुलपातीको अवसर पारेर मन्दिरबाट डोलीमा निशान बोकेर बजार परिक्रमा गरी त्यस पश्चात टुणीखेलमा विशेष पूजाआजा गरी फुलपाती बढाई गरिएको हो। धनकुटामा विक्रम सम्वत 1831 सालदेखि यसरी नै फुलपाती बढाई गरिँदै आइएको छ। यता ओखलढुङ्गामा पनि फुलपाती धुमधामले भित्र्याइएको छ। बिहान 8 बजे नेपाली सेनाको दुर्गा बक्स गणबाट निकालिएको डोली सहितको जात्रा ओखलढुङ्गा सदरमुकाम परिक्रमा गर्दै गणेश मन्दिरमा भित्र्याइएको हो। फुलपातीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सलामी अर्पण र कवाज प्रदर्शन गरेका थिए। यता मध्य प्रदेशको जनकपुर धामको शक्तिपीठहरूमा पनि फुलपाती भित्र्याइएको छ। सप्तमी तिथिका दिन जनकपुर धामको राजदेवी मन्दिरमा नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले सलामी सहित निकालेको डोला जनकपुर धाम स्थित मारवाडी सेवा समितिको प्राङ्गणमा रहेको बेलको रुखबाट फल टिपी फुलपाती भित्र्याइएको हो। जनकपुर धामको राजदेवी मन्दिरबाट बाजागाजा सहित निस्केको भक्तजनहरूको समूहले बेलको रुख मुनि गएर हिन्दू परम्परा अनुसार पूजापाठ गरेर फुलपाती भित्र्याएका हुन्। निम्ता दिएको बेलको फललाई सप्तमी तिथिका दिन बिहान तोडेर ल्याई बलि दिइने परम्परा रहेको छ। समाचारमा अब केही बेर विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। प्रसङ्ग फेरि दशैंकै। मिथिलाञ्चलका विभिन्न स्थानमा माता दुर्गाको मूर्ति बनाएर भव्य रूपमा विधिपूर्वक पूजा गरिन्छ। जनकपुर धाम लगायतका मिथिलाञ्चलका अधिकांश ग्रामीण क्षेत्रमा दशैंमा मूर्ति पूजाले आकर्षण थप्ने गर्दछ।
हिन्दू धर्ममा मूर्ति पूजाको विशेष महत्व हुन्छ। मिथिलाञ्चल र मूर्ति पूजाको सम्बन्ध भने अटुट छ। अहिले देशैभरि शारदीय नवरात्रिको रौनक रहेको समयमा यस भेगका ठाउँ ठाउँमा विभिन्न देवी देवताको मूर्ति बनाएर पूजा आराधना गरिँदैछ। मिथिलामा मूर्ति पूजाको प्रारम्भ कहिले भयो भन्न कठिन रहे पनि मिथिलावासी देवी देवतालाई आफ्नो पारिवारिक सदस्य जस्तै सम्बन्ध स्थापित गर्नकै लागि मूर्ति पूजा गर्ने गरेकाले यहाँ विशेष महत्व रहेको मैथिलीका साहित्यकार एवं संस्कृतिविद डाक्टर राजेन्द्र प्रसाद विमल बताउनुहुन्छ।
त्यो भगवानसित, त्यो परब्रह्मसित कनेक्टिभिटी, त्योसित सम्बन्ध जोड्नलाई हामीले मूर्तिलाई पनि उनकै रूप भनेर पूजा गर्नु पर्दछ।
दशैंमा मूर्ति निर्माण अघि विवाहित बेहुली झैं नवदुर्गालाई माइतीमा भित्र्याउने परम्परा रहेको छ। पूजा अवधिसम्म माइती आएकी चेली झैं मिठो परिकार अर्पण गरी पूजा आराधना गर्ने गरिन्छ। मूर्ति सेलाउने समयमा सोहर अर्थात् छोरी विदाई गर्ने बेलामा गाइने गीत गाएर विदाई गरिन्छ। देवी देवतासँग पारिवारिक सम्बन्ध स्थापित गर्ने अनि परिवारका प्रिय सदस्य जस्तै मधुर व्यवहार गर्ने परम्पराको विस्तारको रूपमा मूर्ति पूजालाई मैथिलीका साहित्यकार एवं सञ्चारकर्मी श्याम सुन्दर शशि लिनुहुन्छ।
भक्तिमा पनि रस महत्त्वपूर्ण छ। तपाईँ कुनै देवी देवतालाई कुन रसले चाहिँ भक्ति गरिराख्नुहुन्छ?
वेदकालीन समाज प्रकृति पूजक समाज थिए। वेदकालमा सूर्य, चन्द्र, आकाश, पाताल, पृथ्वी, प्रकृति, चर अचर तथा वृक्षादिको पूजा गरिन्थ्यो। मूर्ति पूजा हुँदैन थियो। मैथिली समाजमा प्रचलनमा रहेको मूर्ति पूजा 16औं शताब्दीदेखि अलवार सम्प्रदायका पुष्टमार्गीहरूले ल्याएको कतिपय संस्कृतिविदहरूको तर्क छ। जर्मन शास्त्री दुर्खिमको ल अफ थ्री स्टेजेसका अनुसार प्रारम्भिक समाजमा भूत, प्रेत र पिशाचवादी हावी थियो। मध्यकालमा बहुदेवतावादी हावी भयो अनि आधुनिक समाजमा एकेश्वरवाद हावी छ। मूर्ति पूजाको प्रारम्भ बहुदेवतावादको युगमा सुरु भएको मानिन्छ। एनटिभी इटहरी समाचारका लागि जयन्त ठाकुर, मधेश प्रदेश, जनकपुर धाम।
इजरायलमा हमास समूहको आक्रमणमा परी निधन भएका 10 जना नेपाली विद्यार्थीमध्ये 4 जनाको शव भोलि आइतबार काठमाडौँ आइपुग्ने भएको छ। इजरायल स्थित नेपाली दूतावासले विज्ञप्ति मार्फत सो जानकारी दिएको हो। सम्पूर्ण प्रक्रिया पूरा भइसकेको दूतावासले जनाएको छ। आइतबार ती शवहरू काठमाडौँ आइपुग्ने विज्ञप्तिमा उल्लेख छ। दूतावासले हमासको आक्रमणमा परी सम्पर्कविहीन भएका विपिन जोशीको खोजी कार्य जारी रहेको पनि जनाएको छ। समाचारको क्रम जारी छ। पालो केही बेर विश्रामको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। 2 वर्ष अघिदेखि कोशी प्रदेशमा सुनसरीको धरानदेखि झापाको मेची नगरसम्मको सडक र पुल निर्माण हुन थालेपछि स्थानीयको सास्ती कम हुँदै गएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने उक्त सडक खण्डका अधिकांश पुल बनेपछि यात्रुले सहज यात्रा गर्न पाएका छन्।
झापाको हुलाकी सडक खण्डमा 1.5 दशक अघिदेखि निर्माण थालेको केही पुल अझै पूरा हुन सकेको छैन। तर मदन भण्डारी राजमार्गमा पर्ने पुलहरू भने निर्माण थालेको 2 वर्षमै निर्माण सम्पन्नको तयारीमा पुगेको छ। केही एप्रोच सडक र रङ रोगन बाहेक सबै काम सकिएको ठेकदार कम्पनी रसुवा कन्स्ट्रक्सनका इन्जिनियर दिनेश भण्डारीले बताउनुभयो।
कम्प्लिट भइसकेको 9वटा छ अहिले। 9वटा चाहिँ अब निर्माणकै क्रममा छन् भन्नु पर्यो। पुल कम्प्लिट भइसक्यो, एप्रोच रोड बनिराखेको छ।
पूर्व पश्चिम राजमार्गबाट 10 देखि 15 किलोमिटर उत्तर चुरे क्षेत्र हुँदै धरानको सुनसरीदेखि झापाको मेची नगरसम्म मदन भण्डारी राजमार्ग निर्माणको काम हुँदै आएको छ। 128 किलोमिटर सडक निर्माण क्षेत्रका 37वटा पुलहरूमध्ये अधिकांश पुलहरूको काम सकिने अवस्थामा पुगेको मदन भण्डारी राजमार्ग योजनाका इन्जिनियर सूर्य नारायण मण्डलले बताउनुभयो।
31मा 6वटा पुल चाहिँ पूर्ण रूपले सम्पन्न भइसकेको अवस्था छ। 29वटामा चाहिँ अरू भइसकेको छ, गाडी चाहिँ कुद्ने अवस्था छ तर सम्पन्न भइसकेको छैन।
चुरे पहाड र तराईको सिमानामा निर्माणाधीन मदन भण्डारी राजमार्ग क्षेत्रका बासिन्दामा वर्षौंदेखि विकासले नदेखेको र सरकारले हेपेको भन्ने आभास हुन्थ्यो। तर 2 वर्ष अघिदेखि सडकसँगै पुल निर्माण धमाधम भएपछि स्थानीय बासिन्दा खुसी बनेका छन्। कोशी प्रदेशको धरानदेखि मेचीनगरसम्मको 128 किलोमिटर क्षेत्रमा सडक र पुल निर्माणका लागि 10 अर्ब 13 करोड बजेटको निर्माण प्रतिवेदन रहेको छ। हालसम्म 95 किलोमिटर क्षेत्रमा निर्माण हुँदै आएको सडक र पुलमा 6 अर्ब बजेट खर्च भइसक्दा 63% काम भइसकेको आयोजनाले जनाएको छ।
एनटिभी इटहरी समाचारका लागि दिकेश लामा, झापा।
बडा दशैं र तिहारको सवारी चाप नियन्त्रण गरी इलाम बजारको अव्यवस्थित सवारी पार्किङ समस्या समाधान गर्न इलाममा अन्डरग्राउन्ड सवारी पार्किङ सुरु गरिएको छ। करिब 90% निर्माण सम्पन्न भएको बहुतले पार्किङ भवनमा शनिबारदेखि सवारी पार्किङ सुरु गरिएको हो। इलाम बजारको पुरानो बस पार्कमा उक्त भवन निर्माण भएको छ। भवनमा रहेको 3 तलामा साना गाडीहरूको पार्किङ स्थल निर्माण भएको छ। भवन निर्माण नहुन्जेल अन्डरग्राउन्डमा सवारी व्यवस्थापन गरिने इलाम नगर प्रमुख केदार थापाले जानकारी दिनुभयो। प्रदेश सरकारको लगानीमा 92 करोड 72 लाखमा निर्माण सम्झौता भएको बहुतले भवनभित्र 46वटा साना मोटर पार्किङको व्यवस्था गरिएको छ। अब उद्योग, कृषि तथा सहकारी समाचार।
उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
2 दशक अघिसम्म पूर्वी तराईका जिल्लामा धानपछि जुट नै बढी उत्पादन हुने गरेको थियो। तर पछिल्लो समय जुट खेतीको उत्पादन घट्दो छ। जुट उत्पादन गर्दा लागेको लागतमा वर्षेनी घाटा बेहोर्नु परेपछि कृषकले जुट उत्पादन घटाउँदै लगेका हुन्।
कुनै समय जुट खेतीका लागि उर्वर भूमि भनेर चिनिएको झापा, मोरङ र सुनसरीका कृषक जुट खेतीबाट विस्थापित हुँदै गएका छन्। जुटले भाउ नपाउने, काम गर्ने मजदुरको अभाव, खर्चिलो हुने र आम्दानी नहुने समस्याका कारण यस क्षेत्रका किसान जुट खेतीको विकल्प रोज्न बाध्य भएको किसानहरूको भनाइ छ। लगानी अनुसार जुटले भाउ नपाउने गरेका कारण यसको खेती घटाउँदै लगेको किसानहरूले बताएका छन्।
तऽ खेतमे मरका पड़ि गेल छै, जन मजदूर ज्यादा लागि रहल छै, एहि लए कऽ अभी रेटो घटि गेल छै। रेट साफे नहि छै, 1400 1500 मनके छै। पोर साल तऽ 3000 3200 2800 2500 रहै, 2300 पर एलै आ ओहिके उलाप पर अबरी बहुत खेती भेलै आ रेट घटि गेलै।
पोहोर हामी 3200 रुपियाँ मन बेचेका छौँ, तर योचोटि 1700 1800 रुपियाँ मन बेचिरहेको छु। अब फेरि छोडाउनु पर्यो, उसलाई हेर्नु भने मजदुर राख्नु पर्यो, फेरि अब सुकाउनु पर्यो, फेरि बाँध्नु पर्यो। योचोटि एभ्री लसै लस छ।
व्यावसायिक रूपमा जुटको खेती गर्दै आउनुभएका सुनसरी भोक्रा नर्सिङका किसान मोहम्मद इब्राहिमले अहिले घरायसी प्रयोजनका लागि मात्रै जुट लगाउन थालेको बताउनुभयो।
पहिले त 10 कट्ठा 1 बिघा लगाउँथ्यो, अब चाहिँ समस्या मल पाउँदैन, मान्छे पाउँदैन, महँगोको जमाना भयो, दाम उसको त्यति छैन, घटिसकेको छ। त्यसै कारण घाटा लाग्छ कि त्यसै कारण थोरै आफ्नो कामको लागि मात्रै गरेको नभए गर्दैन, अब सक्दैन गर्न, निकै घाटा लाग्छ।
2043-44 सालबाट जुट खेती सुरु गरिएको सरकारी तथ्याङ्कमा उल्लेख छ। मोरङ, सुनसरी र झापा जिल्लामा कुनै बेला 60,000 हेक्टरमा जुट खेती हुने गर्दथ्यो। तर जुट खेतीप्रति किसानको आकर्षण घटेसँगै अहिले 3 जिल्लामा करिब 6,900 हेक्टरमा मात्रै जुट खेती हुने गरेको छ।
भने त्यही हो, कृषकहरूलाई अब जुन बालीमा यो त अब सिजनल क्रप भयो नि त होइन, लगाएपछि अब बहुवर्षे भएको भए लामो समयसम्म त्यसको चाहिँ अब क्षेत्रफल देखिन्थ्यो। यो त अब कृषकहरूले फाइदा भयो भने बढाउने कुरो भयो, अलिकति घाटा भयो भने घटाउने कुरो भयो। तर समग्रमा अब जस्तै सुनसरी जिल्लाकै केसमा हाम्रो चाहिँ लगभग 1392 हेक्टरमा हाम्रो जुट खेती भइरहेछ गत साल होइन। यो साल चाहिँ हाम्रो 10-15% बढेको हामीले अनुमान गरेका छौँ।
विगतका वर्षमा मोरङ, सुनसरी र झापामा उत्पादन भएका जुट भारतका साथै बंगलादेशमा समेत निर्यात गरिन्थ्यो। तर अहिले यहाँका अधिकांश जुट उद्योगका लागि आवश्यक कच्चा जुट भारत र बंगलादेशबाट आयात भइरहेको छ। वातावरणीय दृष्टिकोणले पनि उत्तम मानिने नगदे बाली जुटलाई सरकारले प्रोत्साहन गर्न सकेको खण्डमा जुट उत्पादन पनि बढ्ने र स्वदेशी उद्योगहरू समेत जुटको कच्चा पदार्थका लागि आत्मनिर्भर बन्न सक्नेछ। क्यामेरामा लासेवा सुब्बा र प्रवीण कोइरालाको साथमा बिनु तिमसिना, एनटिभी इटहरी समाचार, इटहरी, सुनसरी।
इलामका गाउँ गाउँमा चिया बगान विस्तार भए पनि उत्पादन भएको चियाले उचित मूल्य नपाउँदा किसानलाई मर्का परेको छ।
चियाको बजार समस्या भोगिरहेका माईजोगमाई र सूर्योदयका चिया किसानलाई अहिले नेपाल बहुद्देश्यीय सहकारी संस्थाले स्थानीय स्तरमै चिया उद्योग सञ्चालन गरिदिँदा चिया बेच्न सहज भएको छ।
किसानले उत्पादन गरेको चिया प्रशोधनको लागि चिया उद्योगसम्म पुर्याए पनि इलामका कतिपय चिया उद्योगहरूले किसानहरूको विगतका वर्षहरूकै चियाको पैसा दिन सकेका छैनन्। यस्तो अवस्थामा नेपाल बहुउद्देश्यीय सहकारी संस्थाले इलामको सूर्योदय नगरपालिका र माइजोगमाई गाउँपालिकामा चिया उद्योग सञ्चालन गरेपछि त्यहाँका चिया किसानहरूलाई सहज भएको छ। किसानहरूले उत्पादन गरेको हरियो पत्तीको मूल्य तीन तहमा विभाजित गरी 43, 33 र 23 रुपैयाँ प्रति किलोमा खरिद गरिँदै आएको एनएमसी चिया उद्योगले जनाएको छ। उद्योगले किसानहरूले पाउने रकम प्रत्येक महिना किसानको बैंक खातामा जम्मा गर्ने गरेको छ। किसानहरूले पनि चियाको गुणस्तरमा सुधार गर्न थालेको चिया उद्योगका म्यानेजर रबिन आचार्यले जानकारी दिनुभयो।
दैनिक प्रशोधन क्षमता हाम्रो अलिकति बढी भए पनि अहिलेको समयमा बाजीको सिजन के यस्तै उस्तै कुराले गर्दा अलिकति कम्ती चिया आइरहेको अवस्था छ।
दैनिक 3500 देखि 4000 किलोसम्म चिया खरिद गरिरहेको यो उद्योगमा सूर्योदय र माइजोगमाईका 500 जना भन्दा बढी चिया किसानले हरियो पत्ती ल्याउने गरेका छन्। नेपाल बहुउद्देश्य सहकारी संस्थाको पाँचौं व्यवसायको रूपमा एनएमसी चिया उद्योग सञ्चालन गरेको हो। इलाममा सञ्चालनमा रहेको दुई एनएमसी चिया उद्योगमा 24 जना स्थानीयले रोजगारी पनि पाएका छन्। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सरकारले यस वर्ष देशको रक्षामा देखिएका चुनौतीसँग सामना गर्न र आवश्यकता पूरा गर्न 28.2 बिलियन अमेरिकी डलर भन्दा बढी खर्च गरेको छ। प्रधानमन्त्री डेनिस सम्याहललाई उद्धृत गर्दै मन्त्री परिषदको प्रेस सेवाले शुक्रबार यसबारे जानकारी गराएको हो। उक्त रकममध्ये 18.66 बिलियन डलर सैनिक कर्मचारीको तलबमा र करिब 9.55 बिलियन डलर सैन्य उपकरण खरिद गर्न प्रयोग गरिएको बताइएको छ। यस वर्षको पहिलो 9 महिनामा रक्षा क्षेत्र युक्रेनको बजेट प्राथमिकतामा थियो भने सामाजिक कार्यक्रम र स्वास्थ्य सेवा रहेको छ। अर्को वर्ष युक्रेनले रक्षा र सुरक्षा बललाई सहयोग गर्न सबै सम्भावित स्रोतहरू परिचालन गर्न निर्देशन दिएको छ। समाचारको क्रममा अब केही बेर विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल आयल निगमले दशैंको सार्वजनिक बिदामा पनि इन्धन वितरण नियमित गर्ने भएको छ। बजारमा पेट्रोलियम पदार्थको सहज रूपमा बिक्री वितरण व्यवस्था मिलाउन निगमले विभिन्न स्थानमा रहेका डिपो खुला राखेको हो। 4 गतेदेखि 9 गतेसम्म बिदाको दिनमा तोकिएका डिपोबाट पेट्रोलियम पदार्थ बिक्री खुला गरिने निगमले जनाएको छ। उपभोक्तालाई कोशी प्रादेशिक कार्यालय विराटनगर, मधेस प्रादेशिक कार्यालय अमलेखगञ्ज, बागमती प्रादेशिक कार्यालय थानकोट, गण्डकी प्रादेशिक कार्यालय पोखरा, लुम्बिनी प्रादेशिक कार्यालय भैरहवा, कर्णाली प्रादेशिक कार्यालय सुर्खेत, सुदूरपश्चिम कार्यालय धनगढी शाखा कार्यालय चार आली इन्धन डिपो धनुषा इन्धन डिपो, नेपालगञ्ज शाखा कार्यालय वीरगञ्ज खुल्ला गरिने निगमले जनाएको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 series अन्तर्गत आज भएको खेलमा नेपाल हङकङलाई पराजित गर्दै फाइनलमा पुगेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 79 रनले पराजित गर्दै एक खेल अगावै फाइनलमा पुगेको हो। नेपालले यसअघि भएको पहिलो खेलमा युएईलाई 7 विकेटले हराएको थियो भने दोस्रो खेलमा हङकङलाई नै 6 विकेटले पराजित गरेको थियो। नेपालले हङकङलाई जितका लागि 214 रनको लक्ष्य दिएको थियो। जवाफमा हङकङले निर्धारित 20 ओभरमा 8 विकेटका क्षतिमा 134 रन मात्रै बनाउन सक्यो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 213 रन बनाएको थियो।
अब नेपालले यही असोज 6 गते युएईसँग खेल्नेछ। त्यसैगरी यता अन्डर 19 नेपाली राष्ट्रिय क्रिकेट टोलीले जापानलाई पराजित गर्दै ACC under 19 premier cup cricket प्रतियोगिताको फाइनलमा प्रवेश बनाएको छ। मलेसियामा आज भएको सेमिफाइनल खेलले जापानलाई डकवर्थ लेविस पद्धतिमा 144 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। नेपाल फाइनलमा पुगेसँगै पाकिस्तानमा हुने अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिताका लागि पनि छनौट भएको छ। नेपाल 25 ओभरमा 2 विकेट गुमाएर 140 रनको स्थितिमा रहँदा खेल वर्षाले प्रभावित भएको थियो। लामो समयसम्म वर्षाले खेल प्रभावित भएपछि निर्धारित 50 ओभरको खेललाई छोट्याएर 22 ओभरमा झारिएको थियो, जसमा जापानले 22 ओभरमा जितका लागि 187 रनको लक्ष्य पाएको थियो। जवाफमा जापान 11.5 ओभरमा सबै विकेट गुमाउँदै 43 रनमा समेटियो। अब नेपालले यही कार्तिक 7 गते हुने फाइनल खेलमा युएईको सामना गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। भोलि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। नवरात्रिको सातौं दिन आज दुर्गा पीठ तथा घर घरमा फुलपाती भित्र्याइयो। धरानस्थित दन्तकाली मन्दिरमा पनि हर्ष बढाएका साथ भित्र्याइयो फुलपाती। इजरायलमा निधन भएका 10 जना नेपाली विद्यार्थी मध्ये 4 जनाको शव ल्याउने तयारी। शव भोलि काठमाडौँ आइपुग्ने दूतावासको भनाई। पछिल्लो समय जुट खेतीको उत्पादन घट्दो क्रममा वर्षेनी घाटा बेहोर्नु परेपछि कृषकहरू जुट खेतीबाट विस्थापित हुँदै। नेपाल आयल निगमले दशैंको सार्वजनिक बिदामा पनि इन्धन वितरण नियमित गर्ने, उपभोक्ताको सहजका लागि सातै प्रदेशमा सेवा। र त्रिकोणात्मक T20 सिरिजमा नेपाल हङकङलाई पराजित गर्दै फाइनलमा। यता एसिया अन्डर 19 प्रिमियर कपमा पनि जापानलाई जित्दै फाइनलमा नेपाल। हवस् त समाचार सकियो, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।